10 को मेन्सुरेसन च्याप्टरको जति पनि question related to the pyramid and the combined solid छ नि, हो म यसमा तपाईँहरूलाई 10 सेटबाट जति पनि इम्पोर्टेन्ट क्वेसन छ हाम्रो एसईमा सोधिने क्वेसनहरू आजको भिडियोमा हामी गराउनेछौँ। तपाईँहरूको मेन्सुरेसनबाट एक्चुअलमा नि 3वटा क्वेसन सोधिनेछ, 3वटा 5 नम्बरमा सोधिनेछ, एउटा चाहिँ 6 नम्बरमा सोधिनेछ र एउटा चाहिँ 7 नम्बरमा सोधिनेछ। अब यो 5 नम्बरमा नि जहिले पनि तपाईँको पिरामिडबाट नै क्वेसन आउँछ है, पिरामिडबाट नत्र कोनबाट, तर म्याक्सिमम चाहिँ तपाईँको चान्स चाहिँ 5 नम्बरमा पिरामिडबाट नै सोधिन्छ र 6 नम्बरमा चाहिँ क्वेसन आउने भनेको कम्बाइन्ड सोलिडबाट हो र 7 नम्बरमा चाहिँ तपाईँको कस्ट एस्टिमेसनबाट हुन्छ। सो आजको यो भिडियोमा हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि नि 5 नम्बर र 6 नम्बरको जति पनि क्वेसनहरू छ नि, मैले चाहिँ लगभग कोसिस के गर्छु भन्दाखेरि तपाईँहरूलाई म्याक्सिमम क्वेसन इम्पोर्टेन्ट एकदमै 10 सेटको प्याटर्नमा, किनभने हाम्रो एसईको प्याटर्न चाहिँ एकदम डाइरेक्ट तपाईँको 10 सेटबाट आउने हुन्छ, त्यो तपाईँले बुकमा पढेको जसो हुँदैन, एउटा प्याटर्नमा सोधिने गर्छ। सो मैले तपाईँहरूसँग जुन पनि पब्लिकेसन होस्, मैले सबै पब्लिकेसनहरूलाई मिलाएर यहाँ तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन दिने कोसिस गर्छु है। तपाईँसँग निमा होस् कि अस्मिता होस् कि पिनाकल कि रिडमोर, कुनै पनि 10 सेट छ भने टेन्सन लिनु पर्दैन। यहाँ भनेको तपाईँहरूको लागि जति पनि म क्वेसन दिनेछु नि सबै क्वेसन 10 सेटबाट नै लिएको हो र यो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ है। सो अब हामी सुरु गरौँ। अब चाहिँ यहाँ मैले 5 नम्बरमा क्वेसन दिएको छु होइन, मैले 5 किन लेखेको छु, किनभने एसईमा तपाईँहरूको एक्जाम आउने भनेको 5 नम्बरमा नै यो क्वेसन हुन्छ र यो पिरामिडको क्वेसन हो है। अब हामी यो क्वेसनको सल्युसन गर्नु पर्यो। यो क्वेसन हेरौँ त, यो क्वेसनमा फिगर साथीहरू दिएको छैन। अब हामीले चाहिँ यहाँ गिभनहरू बुझ्ने, त्यसपछि हामीले सल्युसन गर्नु पर्यो। अब सबै क्वेसनमा फिगरै दिन त्यो पनि जरुरी छैन है, मजाले क्वेसन बुझ्नु। यदि तपाईँलाई अलरेडी कन्सेप्ट थाहा छ भने फिगर दिन कुनै जरुरी छैन। अब चाहिँ यसको सल्युसन लेख्नु। अब चाहिँ हामी यसको सल्युसन गर्नु पर्यो। सल्युसन गर्नुभन्दा पहिले गिभन तपाईँलाई जे जे पनि दिएको हुन्छ नि त्यो गिभन चाहिँ तपाईँलाई लेख्नु पर्यो। सो हाम्रो यो क्वेसन पढ्नु त गिभन के के दिएको रहेछ, the base area of a square based pyramid is 64 square centimeter है। यो कुनै गाह्रो छैन है, तपाईँ यहाँ हेर्नु है, base area of square based pyramid, पिरामिडको चाहिँ बेस कस्तो हुन्छ त, पिरामिडको बेस हामी कुन फिगर हेर्छौँ, पिरामिडको जुन बेस हुन्छ नि त्यसको फिगर कस्तो हुन्छ त, स्क्वायर हुन्छ सिम्पली होइन। त्यसो भए हाम्रो गिभन के दिएको छ भन्दाखेरि नि पिरामिडको स्क्वायर होइन, पिरामिडको जुन बेस छ त्यो त स्क्वायर हो, अनि यहाँ भनिरहेको छ बेसको एरिया दिएको छ, त्यसको मतलब हाम्रो स्क्वायरको चाहिँ एरिया दिएको रहेछ होइन, स्क्वायरको होइन। त्यसो भए यहाँ लेख्नु पर्यो area of base of square based pyramid, square based pyramid, square based pyramid तपाईँको कति दिएको छ भन्दाखेरि 64 centimeter square, 64 centimeter square तपाईँको हाम्रो चाहिँ area of base of square based pyramid. अब area of base of square based pyramid भनेको के हो तपाईँको एरियाको त्यो के सरी के भन्छ भन्दाखेरि बेसको चाहिँ एरिया दिएको छ, बेसको, र बेस कस्तो छ हाम्रो स्क्वायर हो। द्याट्स हामी के लेख्न पाउँछौँ ए स्क्वायर, किनभने स्क्वायरको चाहिँ फर्मुला के हुन्छ एल स्क्वायर, तर पिरामिडमा चाहिँ हामी एललाई एल लेख्दैनौँ होइन, लेन्थलाई हामी लेन्थ रिप्रेजेन्ट गर्दैनौँ, एल लिएर रिप्रेजेन्ट गर्दैनौँ, के लिएर हामी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि ए लिएर रिप्रेजेन्ट गर्छौँ। That's why मैले यहाँ के लेखेँ भन्दाखेरि A square equal to 64 cm square होइन, सिएम लेख्नु पर्दैन यहाँ, लास्टमा लेख्दा भइहाल्यो। त्यसो भए यो ए को एन्सर के आउनुभयो साथीहरू, 64 को root under and the A equal to तपाईँको 8 आउने भयो। अब यहाँ हेर्नुहोस् है, हाम्रो यहाँ के दिएको छ भन्दाखेरि नि पिरामिडको बेसको एरिया दिएको रहेछ र पिरामिडको बेसको एरियाको फर्मुला के हुन्छ ए स्क्वायर हुन्छ। किन ए स्क्वायर हुन्छ त, किनभने पिरामिडको बेस चाहिँ स्क्वायर रहेछ होइन, अनि square, what is the formula of area of square, L square, तर एल स्क्वायरको साटो हामी यहाँ के लेख्यौँ ए स्क्वायर, किनभने यो च्याप्टरमा एल जुन हाम्रो बेसको स्क्वायरको जुन हामी लेन्थ भन्छौँ नि, यो लेन्थलाई हामी के लिएर रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि ए लिएर रिप्रेजेन्ट गर्छौँ। द्याट्स मैले यहाँ के लेखेँ भन्दाखेरि ए स्क्वायर है। एकदमै बुझ्दै जानु, मैले एकदम तपाईँहरूलाई सजिलो तरिकाले बुझाउन कोसिस गरिरहेको छु होइन, कुनै कन्फ्युजन हुनु भएन। अब यहाँ चाहिँ हेर्नुहोस् त, मैले एरिया लेखिसकेँ, गिभनमा दिएको रहेछ, and its height is 3 centimeter, पिरामिडको हाइट कति दिएको छ 3 सेन्टिमिटर। त्यसो भए हामीले यही कुरा लेख्नु पर्यो, पिरामिडको हाइट कति रे 3 centimeter, height of pyramid हाइट अफ पिरामिड भनेको तपाईँको चाहिँ कति दिएको छ भन्दाखेरि 3 सेन्टिमिटर। हाइट अफ पिरामिड तपाईँको कति दिएको छ भन्दाखेरि 3 सेन्टिमिटर। अब चाहिँ हामी क्वेसनमा बल्ल पुग्यौँ। क्वेसनले ए नम्बरमा के भन्दछ भन्दाखेरि write the formula to find the area of the triangular surfaces of a square based pyramid. यसको मतलब के हो त है, हामीले के बुझ्नुपर्ने हुन्छ यहाँ, राइट the formula होइन, जुन हाम्रो पिरामिडमा ट्रायङ्गुलर सर्फेसेसहरू हुन्छ नि, यदि यो ट्रायङ्गुलर सर्फेसेसको मैले तपाईँहरूलाई एरिया निकाल्न भन्यो भने सबै ट्रायङ्गुलर सर्फेसेस, एउटा होइन है, एस लागेको छ नि, ट्रायङ्गुलर सर्फेसेस भनेको छ नि, सबै ट्रायङ्गुलरको सर्फेसेसको मैले तपाईँहरूलाई एरिया निकाल्न भने त्यसको फर्मुला के हुन्छ त, क्वेसन त्यही सोधेको छ। अब हामीले बुझ्नु पर्यो है, पिरामिडको ट्रायङ्गुलर सर्फेसेसको फर्मुला के हुन्छ त। पिरामिडको कन्डिसनमा जति पनि हाम्रो ट्रायङ्गुलर सर्फेसेसहरू हुन्छ नि, त्यसलाई हामी के भनेर पढेको छौँ भन्दाखेरि एलएसए अफ पिरामिड हो कि होइन भन्नुहोस् त, एलएसए अफ पिरामिड भनेर हामी पढेका छौँ। त्यसो भए एक्चुअलमा क्वेसन यहाँ के सोधिरहेको छ भन्दाखेरि एलएसए अफ पिरामिड निकाल्न भनिरहेको छ, किनभने एरिया अफ ट्रायङ्गुलर सर्फेसेस अथवा एलएसए अफ पिरामिड भन्नु कुरा एउटै हो। त्यसो भए हाम्रो ए नम्बरको आन्सर के हुन्छ भन्दाखेरि नि, ए नम्बरको आन्सर के हुन्छ भन्दाखेरि एरिया अफ ट्रायङ्गुलर सर्फेसेस है, area of triangular surfaces, area of triangular surfaces is equal to 2AL। अनि यहाँ अर्डरमा तपाईँ लेख्न सक्नुहुन्छ एलएसए, एलएसए अफ पिरामिड, कुरा चाहिँ एउटै हो। एलएसए अफ पिरामिड भनेको पनि 2AL नै हुन्छ, यो ब्राकेटमा मैले लेखेँ 2A। अब यहाँ हेर्नु है, सरी यहाँ फर्मुला मात्रै निकाल्न भनेको छ होइन, 2AL, this is the formula भयो। यहाँ हामीले यहाँ चाहिँ भेल्यु निकाल्नु पर्दैन, किनभने क्वेसनले जस्ट तपाईँसँग फर्मुला लेख्न मात्र भनेको छ, त्यही भएर हामीले चाहिँ भेल्यु निकाल्नु पर्दैन, मात्रै मैले फर्मुला सारेको। अब बी नम्बरमा आउनुहोस् त, find the length of side of pyramid, find the length of side of pyramid. यो बी नम्बरको आन्सर मैले अलरेडी यहाँ लेखिदिएको छु, एरिया दिएको छु, अनि त्यसपछि find the length of side of pyramid. So यसलाई मैले बी नम्बर भनेर पनि गर्न सक्छु ल, बी नम्बर दिएर म डाइरेक्ट गर्न सक्छु, किनभने area of base of square pyramid दिएको थियो, मैले ए निकालेँ। त्यही भएर अब तपाईँले चाहिँ लास्टमा कन्क्लुजन लेख्नु पर्यो। यहाँ हेर्नुहोस् है, मैले गिभनलाई प्रयोग गरेर त ए को भ्यालु निकालेको थिएँ नि त, तर बी नम्बरमा सोधिरहेको छ नि क्वेसन, पिरामिडको साइड भनेको कति हो त, side pyramid of, find the length of side of pyramid, length of side, side भनेको तपाईँको यही हुन्छ, साइड भनेको तपाईँलाई स्क्वायरको जुन साइड हुन्छ नि त्यही हामीले बुझ्नु पर्यो, र त्यसको एन्सर कति आउँछ त 8 सेन्टिमिटर। त्यही भएर बी नम्बर हामीले कन्क्लुजन सिधै लेख्न सक्छौँ, length of side of pyramid, length of side of pyramid भनेको तपाईँको कति आउँछ भन्दाखेरि 8 सेन्टिमिटर। यो चाहिँ यसरी कन्क्लुजन लेख्नु पर्यो है। अब चाहिँ सी नम्बरमा क्वेसनमा हेर्नुहोस् त, find the total surfaces area of pyramid. अब यो क्वेसन गर्नुभन्दा पहिले बुझ्नु पर्यो, हाम्रो दिमागमा मेमोरीमा के हुनु पर्यो भन्दाखेरि फर्मुला हुनु पर्यो। टोटल सर्फेसेस एरिया अफ पिरामिडको फर्मुला के हो त? अब सोच्नुहोस् त साथीहरू, टोटल सर्फेसेस अफ पिरामिड मैले के सिकाएको छु, टोटल सर्फेसेस अफ पिरामिडको फर्मुला होइन, बेस, पिरामिडमा चाहिँ बेस हुन्छ अनि बिचको जसलाई हामी एलएसए भन्छौँ कुनै पनि फिगरमा, अनि के हुन्छ भन्दाखेरि अप्पर सर्फेसेस एरिया है, अप्पर सर्फेसेस एरिया मैले तपाईँहरूलाई पार्ट 1 मा मैले सिकाएको पनि छु है। कुनै पनि फिगरमा तपाईँको तिनवटा कुरा हुन्छ, तिनवटा कुरा हुन्छ, एउटा बेस हुन्छ, अनि एउटा अप्पर सर्फेसेस हुन्छ, अनि बिचको जसलाई हामी के भन्छौँ एलएसए भन्छौँ। र कुनै कुनै फिगरमा के हुन्छ भन्दाखेरि अप्पर सर्फेसेस एरिया हुँदैन। जस्तो फर इक्जाम्पल यसमा हेर्नुहोस् त, यसमा के छ भन्दाखेरि बेस छ, र बेस कस्तो देखिएको छ, स्क्वायर देखिएको छ, किनभने हाम्रो यो पिरामिड कस्तो छ, स्क्वायर बेस्ड पिरामिड हो नि त, स्क्वायर देखिएको छ। अनि एलएसए जुन हामी भन्छौँ नि, एलएसए भनेको तपाईँको यो जुन ट्रायङ्गुलर सर्फेसेसहरू हेर्नु भइरहेको छ नि, यो ट्रायङ्गुलर सर्फेसेस जुन छ नि हो, यो सबै ट्रायङ्गुलर सर्फेसेसलाई हामी के भन्छौँ, एलएसए अफ पिरामिड। बुझ्नुभयो नि? बेस बाहेक जुन हुन्छ नि, अनि अप्पर सर्फेस, अब माथि हेर्नु त अप्पर सर्फेस त छैन, हो कि होइन? यसलाई त हामी बेस भन्छौँ, बिचकोलाई। बेसदेखि जुन एक्ज्याक्ट माथि हुन्छ नि तपाईँको फिगरमा, सबभन्दा फर्स्ट त बेस भइहाल्यो, बेसभन्दा जुन एक्ज्याक्ट माथि हुन्छ नि त्यसलाई हामी एलएसए भन्छौँ। अब हेर्नुहोस् त यो ट्रायङ्गलको फेरि माथि एलएसए माथि जुन हुन्छ नि, फेरि एलएसए को माथि फेरि यहाँ कुनै फिगर छ? छैन, त्यही भएर यहाँ अप्पर सर्फेसेस छैन। अनि टिएसए निकाल्ने फर्मुला के थियो त? टिएसए निकाल्ने फर्मुला जहिले पनि के हुन्छ? बेस एरिया, बेस एरिया तपाईँको हुन्छ। टिएसए निकाल्ने फर्मुला भनेको जहिले पनि तपाईँको सुरुमा चाहिँ बेस एरिया, अनि त्यसपछि तपाईँको एलएसए, अनि त्यसपछि तपाईँको upper surface area, upper surface area। अब यहाँ हेर्नुहोस् है, पिरामिडको कन्डिसनमा बेस त छ, बेस एरिया, बेस एरिया भनेको सिम्पल एरिया अफ बेस भन्नु, म सर्टकटमा बेस एरिया भन्छु होइन। एरिया अफ बेस तपाईँको के हुन्छ फर्मुला? ए स्क्वायर हुन्छ होइन। ए स्क्वायर किन भयो त? किनभने हाम्रो बेस स्क्वायर रहेछ, अनि स्क्वायरको निकाल्ने फर्मुला एरिया के हुन्छ? ए स्क्वायर। यो त सिम्पल कुरा हो नि त। अनि एलएसए, अब पिरामिडमा जुन एलएसए छ नि हाम्रो, त्यो भनेको ट्रायङ्गुलर सर्फेसेस हो, हो कि होइन? एलएसए भनेको ट्रायङ्गुलर सर्फेसेस, र यो फर्मुला हामी अलरेडी रटेका छौँ। ट्रायङ्गुलर सर्फेसेसको एरिया अथवा एलएसए अफ पिरामिड भन्नु, त्यसको फर्मुला के हुन्छ भन्दाखेरि 2AL। अब प्लस है अप्पर सर्फेसेस एरिया, के पिरामिडमा अप्पर सर्फेसेस कुनै छ? कुनै अप्परमा, अप्पर सर्फेसेस भन्नाले अप्परमा कुनै फिगर तपाईँले हेर्नुहुन्छ पिरामिडमा? होइन, तपाईँ हेर्नु भएको छैन अहिलेसम्म, हो कि? किनभने त्यहाँ छँदै छैन, सिम्पल बेस छ अनि एउटा एलएसए छ। त्यसो भए यहाँ केही पनि हुँदैन, हामीले यहाँ केही पनि लेख्नु परेन। यसको फर्मुला भनेको A square plus 2AL। यहाँ हेर्नुहोस् है, पिरामिडको फर्मुला तपाईँको के भइहाल्यो? A square plus 2AL। त्यसो भए यदि तपाईँ टिएसए निकाल्नुहुन्छ भने तपाईँलाई के के चाहियो भन्दाखेरि ए चाहियो, अझै के चाहियो? एल पनि चाहियो। तर हाम्रो गिभनमा हेर्नुहोस् त, गिभनमा तपाईँको ए मात्रै दिएको रहेछ अनि चाहिँ हाइट दिएको रहेछ। हामीलाई चाहिँ ए दिएको रहेछ, हाइट दिएको रहेछ पिरामिडको, तर एल छैन। एल भन्नाले slant height, yes or no? Obviously yes. L भनेको स्ल्यान्ट हाइट हो, हामीलाई स्ल्यान्ट हाइट चाहियो र स्ल्यान्ट हाइट, त्यसो भए स्ल्यान्ट हाइट चाहियो भने स्ल्यान्ट हाइट हामीलाई निकाल्नु पर्यो, अभियसली निकाल्नु पर्यो। र एल कसरी निकाल्छौँ त हामी? एल कसरी निकाल्छौँ? फर्मुलाबाट निकाल्ने। कुन फर्मुलाबाट निकाल्ने? गिभनलाई युज गरेर निकाल्ने। अभियसली गिभन दिएको छ भने गिभनलाई त हामी प्रयोग गर्छौँ नै गर्छौँ नि। गिभनमा के दिएको छ भन्दाखेरि ए दिएको रहेछ अनि एच दिएको रहेछ, ए र एच। अब ए र एचलाई हामीले ए र एचको हेल्प लिएर हामीले चाहिँ के निकाल्नु पर्यो? एल निकाल्नु पर्यो। र हामी एल कसरी निकाल्छौँ साथीहरू? किनभने एलको फर्मुला हामीलाई थाहा छ, L square equal to H square plus A by टूको whole square होइन। अब यहाँबाट एल स्क्वायर इक्वल टु तपाईँको चाहिँ एच स्क्वायर भनेको तपाईँको कति हो? 3 को स्क्वायर, र ए भनेको तपाईँको चाहिँ 8 डिभाइड बाई 2 को होल स्क्वायर। अब L square equal to 3 square 9 plus यो भनेको 4 को स्क्वायर 9 प्लस 16 भनेको 25 आउने हुन्छ। रुट अन्डर 25 गर्नुभयो भने एलको तपाईँको 5 सेन्टिमिटर एन्सर आउँछ। अब यहाँ सुन्नुहोस् है, अब के हो भन्दाखेरि नि हाम्रो एलको भ्यालु आइसक्यो, त्यसपछि टिएसएको फर्मुला यति छ। टिएसएको फर्मुला के छ त? तपाईँलाई अलरेडी थाहा हुनु पऱ्यो होइन, A square plus 2AL। A square भनेको तपाईँको 64 प्लस 2 एल भनेको तपाईँको 5, 64 प्लस यो कति आउँछ भन्दाखेरि 8 दुई 16, यो 80 आउने भयो। अनि 80मा यदि तपाईँले 20 दिनुहुन्छ भने 100 हुन्छ, 144, 144 सेन्टिमिटर स्क्वायर हाम्रो आन्सर हुन्छ। यहाँ हेर्नुहोस् है, हामीले केही पनि गरेका छैनौँ, हामीलाई फर्मुलामा एल चाहिएको हो नि, एल निकाल्नु पर्यो। त्यसो भए जुन कुरा हामीलाई चाहिन्छ त्यो कुरा निकाल्नु पर्यो नि। मलाई एल दिएको छ नि क्वेसनमा, मैले एल निकालेँ। एल कसरी निकालेँ? स्टेप छ, स्टेप थाहा छ नि त। एल कसरी निकालेँ? गिभनको प्रयोग गर्छु, किनभने मलाई फर्मुला थाहा छ एलको। एलको दुईवटा फर्मुला हुन्छ, L square equal to H square plus A by टूको whole square. एउटा फर्मुला के हुन्छ? L square equal to E square minus A by two whole square. Obviously यही हो नि त, हो। किनभने म ई वाला यहाँ प्रयोग गर्दिनँ, किनभने ई दिएकै छैन, ई भनेको एज हुन्छ होइन। यहाँनिर हामीलाई एच र ए दिएको रहेछ। त्यसो भए हाइट र साइडबाट हेल्पबाट हामीले चाहिँ एलको भ्यालु निकाल्यौँ। अब टिएसएमा एल युज भएको रहेछ, एलको भ्यालु पुट गऱ्यौँ र हाम्रो एन्सर आएको छ। अब साथीहरू हामी नेक्स्ट क्वेसनतिर मुभ गर्दैछौँ। सो साथीहरू अब यो क्वेसनमा के छ भन्दाखेरि the height of square based pyramid is 21 cm and the length of the base is 20 cm होइन। How many triangular surfaces are there in a square based pyramid? Find the slant height of the pyramid and what is the cost of painting the total surface area of the pyramid at the rate of Rs 5 per square cm. अब यहाँ हेर्नुहोस् है, कुनै पनि क्वेसन गर्नुभन्दा पहिले मैले के तपाईँहरूलाई भनेको छु भन्दाखेरि नि, सबभन्दा पहिला हाम्रो स्टेप 1 काम के हो? गिभन लेख्नुहोस्। सो न केही न पनि सोचिकन पहिला त हामी गिभन लेखिहाल्यौँ हैन। गिभन के दिएको छ भन्दाखेरि the height of square based pyramid is 21 cm हैन। Height of pyramid h भनेर हामी लेखौँ हैन, 21 cm। Height of pyramid तपाईँको 21 cm दिएको रहेछ। And the length of the base, length of the base भनेको तपाईँको के हुन्छ? स्क्वायरको चाहिँ यहाँ साइडको कुरा गरिरहेको छ। Length of base of pyramid यो भनेको चाहिँ तपाईँको ए हो र ए को तपाईँको भेल्यु चाहिँ 20 cm, 20 cm हैन। यो चाहिँ हाम्रो गिभन हो हैन। अब चाहिँ हामी क्वेसनहरू गरौँ। ए नम्बर क्वेसनमा हेर्नु पर्यो, how many triangular surfaces are there in square based pyramid. कुनै पनि स्क्वायर बेस्ड पिरामिडमा हामीलाई अलरेडी थाहा छ त्यहाँ भनेको चारवटा ट्रायङ्गुलर सर्फेसेस हुन्छ हैन। यो अलरेडी हामीले थाहा हुने कुरा हो र मैले पढाइ पनि सकेको छु हैन। कुनै पनि पिरामिडमा चारवटा ट्रायङ्गुलर सर्फेसेस हुन्छ। सो यसको सिधै आन्सर कति भयो भन्दाखेरि 4 ट्रायङ्गुलर हैन, 4 triangular surfaces, 4 triangular surfaces. अब बी नम्बरमा आउनुहोस् त। बी नम्बरमा हाम्रो के हुन्छ? बी नम्बरमा क्वेसन छ हाम्रो find the slant height of the pyramid. पिरामिडको चाहिँ स्ल्यान्ट हाइट निकाल्नु पर्ने हुन्छ। अब कसरी निकाल्ने त? अब यहाँ हेर्नुहोस् है, एलको दुईटा फर्मुला छ, सिधै म भन्छु पिरामिडको कन्डिसनमा एलको दुईटा फर्मुला छ, L square equal to h square plus a by टूको whole square, अनि एउटा भनेको L square equal to e square minus a by टूको whole square. यो फर्मुला चाहिँ तपाईँहरूले चाहिँ पढ्नु पर्यो है। दुईटा मात्रै फर्मुला छ, L square equal to h square plus a by two whole square, अनि अर्को चाहिँ L square equal to e square minus a by टूको whole square. अब चाहिँ मलाई तपाईँहरू भन्नुहोस्, यो कन्डिसनमा हामी कुन फर्मुला एप्लाई गर्ने? यो फर्मुला एप्लाई गर्ने कि यो फर्मुला एप्लाई गर्ने? अभियसली माथिको फर्मुला एप्लाई गर्नु पर्यो। किनभने माथिको फर्मुला किन एप्लाई गर्ने नि हो, त्यसको कारण छ है। किनभने हामीले त्यस्तो फर्मुला एप्लाई गर्नु पर्यो जुन कुरा चाहिँ गिभनमा होस्, र हाम्रो गिभनमा के छ? एच छ र ए छ। यहाँ हेर्नुहोस् त, एच पनि हाम्रो गिभनमा चाहिँ एच रहेछ र ए पनि रहेछ, त्यही भएर यो फर्मुला हामी युज गर्ने, किनभने हाम्रो गिभनमा दिएको छ नि त, एन्सर आउँछ। तर यो फर्मुला मैले युज गरेँ भने हामी युजै गर्न पाउँदैनौँ नि, ई को भेल्यु थाहै छैन हामीलाई, हो कि होइन? सो अभियसली जुन कुरा हामीलाई थाहा हुन्छ त्यो फर्मुला लगाउनु पर्यो जुन फर्मुलामा हाम्रो गिभन मिलोस् होइन। सो गिभनमा एच र ए दिएको छ र यो फर्मुलामा पनि एच र ए भएको कारणले हाम्रो फर्मुला म्याचिङ गरौँ। सिम्पल ट्रिक हो, हामीले धेरै फर्मुला हुन्छ भने कुन फर्मुला युज गर्ने? जुन फर्मुला हाम्रो गिभनबाट मिलोस् होइन। अब त्यही भएर म यो फर्मुला युज गर्नेछु। त्यसो भए डस्टर मेरो कहाँ गयो भाइ? त्यसो भए हामी चाहिँ यो फर्मुला युज गर्नु पर्यो, L square equal to h square plus a by टूको whole square. त्यसको मतलब होइन L square equal to we know L square equal to h square plus a by two whole square. L square, अब एच भनेको हाम्रो कति हो? Height of the pyramid 21, 21 को होल स्क्वायर प्लस ए भनेको कति हो तपाईँको? 20, that's why 20 divide by 2 whole square. 21 को स्क्वायर तपाईँको कति हुन्छ भन्दाखेरि 441 प्लस यो भनेको 10, सरी 20 डिभाइड बाई 2 भनेको 10 होल स्क्वायर, 441 प्लस 100, अनि यो भनेको तपाईँको कति आउँछ? 541। र यो तपाईँको आन्सर भनेको यो I think तपाईँको चाहिँ पोइन्टमा आउँछ होला। यो भनेको तपाईँको आन्सर भनेको root under 541, 23.25, 23.25 cm होइन। यहाँ हेर्नुहोस् है, यही हो हाम्रो स्ल्यान्ट हाइट, बुझ्नुभयो नि? स्ल्यान्ट हाइट कति आएको छ हाम्रो? 23.25 cm, बुझ्नुभयो नि है। एकदम इजी छ साथीहरू, हाम्रो एसईमा नि एकदम प्याटर्नवाला क्वेसन आउँछ, जेपिटी धेरै क्वेसन सोध्दैन, हामीले चाहिँ एकदम होइन अब 10 सेटलाई फलो गर्नु पर्यो, टाइम पनि छैन। तपाईँहरूलाई यदि 2082 मा नि 2082 को एक्जाम दिनु, एउटा राम्रो मार्क्स ल्याउने यदि एचिभ गर्नुभएको छ भने सिम्पल टेन सेटलाई फलो गर्नु। र यो एकदमै टेन सेटको क्वेसन हो, तपाईँहरूलाई निमाग होस्, तपाईँहरू रिड मोर होस्, यो सबै यस्तै खालको क्वेसन हुन्छ तपाईँहरूको टेन सेटमा, बुझ्नुभयो। र म तपाईँलाई यो टाइपको नै अझै तपाईँहरूलाई म क्वेसन गराउनेछु। सो अब चाहिँ हामी सी नम्बरमा जानु पर्यो होइन। What is the cost of painting the total surface area of the pyramid at the rate of Rs 5 per square cm? तपाईँ चाहिँ यहाँ के सोधेको छ भन्दाखेरि पेन्टिङ गर्नलाई यदि पिरामिडमा पेन्टिङ गरौँ भने, पुरै सर्फेसमा पेन्टिङ गरौँ भने तपाईँको चाहिँ कति पैसा लाग्ने हुन्छ त? मैले पहिला पनि भनेको थिएँ होइन, जतिखेर हामीले चाहिँ कस्ट निकाल्नु पर्यो नि कलरिङको, पहिला त यो कुरा हामीले बुझ्नु पर्यो कलरिङ हामी कुन कुन सर्फेसमा गर्छौँ। यहाँ भनेको छ सबै सर्फेसमा कलर गर्न भएको भनेको छ नि त। त्यसो भए सबै सर्फेसमा कलर गर्ने हो भने हामीले चाहिँ सबभन्दा पहिले त्यो सबै सर्फेसको एरिया निकाल्नु पर्यो। जुन जुन ठाउँमा हामी नि जुन जुन सर्फेसमा कलर गर्छौँ त्यसको एरिया निकाल्नु पर्यो। र क्वेसनले के भनेको छ भन्दाखेरि टोटल सर्फेसमा कलर गरेको छ। त्यसो भए हामीले चाहिँ पहिला त्यो सबै सर्फेसको एरिया निकाल्नु पर्यो, टोटल सर्फेसको एरिया निकाल्नु पर्यो। र टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के छ? अब टिएसए फर्मुला के हुन्छ पिरामिडको कन्डिसनमा? A square plus 2AL। यो चाहिँ हाम्रो टिएसए को फर्मुला हो है। अब टिएसए को फर्मुला यो भइहाल्यो, A square plus 2AL। अब ए को मतलब के हुन्छ त? ए भनेको हाम्रो कति दिएको छ? ए भनेको तपाईँको चार, सरी ए भनेको यहाँनिर होइन 20, ए भनेको तपाईँको चाहिँ 20 सिएम दिएको छ, 20 को होल स्क्वायर प्लस अनि चाहिँ 2AL, 2 multiply by 20 र एल भनेको हाम्रो कति आएको थियो? 23.25 होइन। र यसको आन्सर भनेको तपाईँको चाहिँ 40 मल्टिप्लाई बाई 23 इन्टु 25, यसको चाहिँ तपाईँको कति आन्सर आउने हो नि? 40 मल्टिप्लाई बाई 23.25, 1330 centimetre square. अब चाहिँ हामीले कस्ट निकाल्नु पर्यो। अब हेर्नुहोस् त गिभनमा के दिएको छ, at the rate of Rs 5 per square cm है, 1 सेन्टिमिटर स्क्वायरको कति रुपियाँ चाहिन्छ त? हामीले 5 रुपियाँ दिनु पर्यो, बुझ्नु भइरहेको छ नि। पर स्क्वायर सिएम भनेको के हो? Cost of 1 centimetre square. एउटै कुरा हो, लेख्ने तरिका फरक छ। यहाँ चाहिँ हामी के लेख्छौँ, यहाँ हेर्नुहोस् है, per square cm, per square cm भनेकै पर भनेको 1 हो, प्रत्येक सेन्टिमिटर स्क्वायर होइन। पर सिएम स्क्वायरको कति चाहिँ कस्ट लाग्छ त? आरएस 5 लाग्छ, आरएस 5 होइन। अनि तपाईँहरूले के निकाल्नु पर्यो अब चाहिँ कस्ट अफ 1330 सेन्टिमिटर स्क्वायरको कति लाग्छ त? 1330 मल्टिप्लाई बाई 5, किनभने 1को भेल्यु यदि आइसक्यो भने नि यहाँ जे भेल्यु हुँदा पनि हामी निकाल्न सक्छौँ। जस्ट के गर्नु पर्यो, यहाँको जति पनि भेल्यु छ नि सेम राख्नु अनि मल्टिप्लाई बाई 5ले गरिदिउँ होइन, मल्टिप्लाई बाई 5ले गरिदिउँ। 6650। यो भनेको हाम्रो देयरफोर टोटल कस्ट आयो हाम्रो के त? टोटल कस्ट फर कलरिङ होइन, total cost of colouring is equal to Rs 6650। यो हाम्रो फाइनल आन्सर भयो। बुझ्नुभयो नि साथीहरू, सिम्पल कि धेरै छैन, केही पनि छैन। तपाईँ कुन सर्फेसमा कलरिङ गर्दै हुनुहुन्छ पहिला त्यो सर्फेसको एरिया निकाल्नु। हामीले यहाँ टिएसए किन निकाल्यौँ? किनभने यो क्वेसनमा सबै सर्फेसमा कलर भएको छ र सबै सर्फेसको मतलबै के हो? टिएसए होइन। टिएसए हामी निकाल्यौँ, cost of 1 centimetre square यति छ अनि युनिटरी मेथड लगाएर हामी सिम्पली होइन 1को आएको छ भने यहाँ जे हुँदा पनि मल्टिप्लाई गरेर 1को भेल्यु लिएर मल्टिप्लाई गर्नु पर्यो, हाम्रो एन्सर आइसक्यो। र टोटल कस्ट अफ कलरिङ भनेको हाम्रो 6650 आइसक्यो। सो साथीहरू अब यो क्वेसनमा हेर्नु त के छ भन्दाखेरि a tent is made by combining a cylinder and cone as shown in the figure. The height of cylindrical part of tent is 8 meter, the height of cone is 3 meter and the radius of the base is 4 meter. र यहाँ हेर्नुहोस् त क्वेसनले के भनिरहेको छ भन्दाखेरि नि एउटा चाहिँ तपाईँको टेन्टको घर जस्तो छ होइन। अब यो तपाईँको सिलिन्डर भइहाल्यो, बेस पार्ट, सरी यो तल्लोको पार्ट तपाईँलाई बेस भइहाल्यो, सरी सिलिन्डर भइहाल्यो। सो साथीहरू अब हेर्नुहोस् त यो क्वेसनमा के छ भन्दाखेरि a tent is made by combining a cylinder and cone as shown in the figure. The height of cylindrical part of the tent is 8 meter, the height of cone is 3 meter and the radius of the base is 4 meter है। एउटा टेन्ट केबाट बनेको छ भन्दाखेरि नि सिलिन्ड्रिकल सेपमा र एउटा माथि चाहिँ कोन सेपमा है। एउटा टेन्ट चाहिँ यहाँ कुरा भइरहेको छ टेन्टको। Tent is made by combining a cylinder है। यो सबै चाहिँ तपाईँको यो जुन हाम्रो यो तपाईँ जुन पुरै सोलिड हेर्दै हुनुहुन्छ नि, यो एक्चुअलीमा कुनै सोलिड होइन क्या, टेन्टबाट बनिएको छ। त्यो हेर्दाखेरि यो कुरा नबुझ्नु यो सोलिड हो, यो कोन हो, यो हुन चाहिँ सिलिन्डर नै हो, कोन नै हो, तर के टेन्टबाट बनेको रहेछ। अब चाहिँ हामीले के यहाँ बुझ्नु पर्यो नि, कोन सो अब साथीहरू हेर्नुहोस् त यो क्वेसनमा के छ। A tent is made by combining a cylinder and cone as shown in the figure. The height of cylindrical part of the tent is 8 meter, the height of cone is 3 meter and the radius of the base is 4 meter. यहाँ सुन्नुहोस् है, एउटा टेन्ट बनाएको रहेछ होइन, र यो टेन्टको सेप कस्तो छ भन्दाखेरि मुनिको पार्ट सिलिन्ड्रिकल र माथिको कस्तो रे सर्कल। यहाँ हेर्नुहोस् है, यो जुन छ नि सिलिन्डरको सेपमा छ र माथि चाहिँ कोनको सेपमा रहेछ, as shown in the figure भनेको छ होइन। अब चाहिँ यो क्वेसनमा हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो पुरै फिगर तपाईँको टेन्टको हो, अरू क्वेसन जस्तै होइन, सोलिड जसरी हामी अरू क्वेसनमा गर्थ्यौँ नि हो त्यो क्वेसन जस्तो छैन। यो क्वेसनमा चाहिँ पुरै सोलिड भनेको तपाईँको टेन्टको बनेरहेछ होइन। अब चाहिँ क्वेसन नम्बर एमा आउँदा write the formula for finding the total surface area of cylinder. हो, जतिवटा यहाँ क्वेसन छ नि एबिसी, तपाईँको यहाँ एबिसी तिनवटा क्वेसन सोधेको रहेछ। यो तिनवटा क्वेसन त हामीले सुरुमा पढ्नु पर्यो, तर यो तिनटै क्वेसन गर्नुभन्दा पहिले हामीले जहिले पनि गिभन लेख्नु पर्यो। गिभन के के दिएको रहेछ, सो पहिला चाहिँ म गिभन लेख्छु, त्यसपछि म ए नम्बर गर्छु। अब यहाँ हेर्नुहोस् त गिभनमा के के दिएको छ तपाईँको। गिभनमा चाहिँ तपाईँको हाइट अफ सिलिन्डर दिएको रहेछ। हाइट अफ सिलिन्डरलाई म एच लेट गर्छु होइन, र त्यो भनेको तपाईँको कति भन्दाखेरि 8 मिटर। त्यसपछि हाइट अफ कोन, यहाँ हेर्नु है हाइट अफ कोन पनि दिएको छ। हाइट अफ कोनलाई म H1 late गर्छु र त्यो भनेको तपाईँको 3 मिटर हो। अब यहाँ हेर्नुहोस् है, त्यसपछि radius of base is 4 meter, अनि त्यसपछि रेडियस पनि दिएको रहेछ, रेडियस अफ बेस। अब यो कन्डिसनमा है सिलिन्डरको पनि आर र कोनको आर पनि के हुन्छ, बराबर हुन्छ। सो रेडियस एउटा मात्रै हुन्छ, त्यही भएको कारणले मैले आर मात्रै लेखेको छु है। र आर कति छ हाम्रो भन्दाखेरि 4 मिटर, 4 मिटर। अब हामीले गर्नु पर्यो ए नम्बरको सल्युसन। ए नम्बरमा के सोधेको छ भन्दाखेरि नि write the formula for finding total surface area of cylinder. सिलिन्डरको टिएसए को फर्मुला के हुन्छ त? हामीले पढेको छौँ। टिएसए को फर्मुला के हुन्छ भन्दाखेरि base area plus CSA plus upper surface area, upper surface area. अब यहाँ हेर्नुहोस् है, बेस एरिया भन्नाले सिलिन्डरको यहाँ सोधेको छ नि त, सिलिन्डरको सोधेको छ, यो फिगर अनुसार सोधेको छैन है। हाम्रो सिलिन्डरको टिएसए फर्मुला के हुन्छ? अब यहाँ हेर्नुहोस् त टिएसए को फर्मुला के हुन्छ? Base area plus CSA plus upper surface area. Base area, अब तपाईँले बेसमा कस्तो फिगर हेर्दै हुनुहुन्छ भन्नु त मलाई? बेसमा तपाईँले चाहिँ कस्तो फिगर, कुन टाइप्सको, कुन सेपको फिगर हेर्दै हुनुहुन्छ? बेसमा तपाईँले त सर्कुलर फिगर हेर्दै हुनुहुन्छ होइन, सर्कल हेर्दै हुनुहुन्छ नि। त्यसो भए सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ? पाई आर स्क्वायर। सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि पाई आर स्क्वायर. अनि त्यसपछि सिएसए को फर्मुला के हुन्छ भन्दाखेरि 2 पाई आर एच। अनि अप्पर सर्फेस एरिया भनेको तपाईँको फेरि पाई आर स्क्वायर. किनभने माथि चाहिँ कुन सेपमा फिगर छ, माथि चाहिँ कुन सेपमा फिगर छ भन्दाखेरि सर्कुलर फिगर छ, हो कि होइन? त्यही भएर माथि पनि के हुने भयो भन्दाखेरि पाई आर स्क्वायर नै हुने भयो। र बेसमा कस्तो फिगर छ, कुन सेपमा फिगर छ भन्दाखेरि सर्कल नै छ, त्यही भएर सर्कलको नै लागु। यहाँ सुन्नुहोस् है, जहिले पनि टिएसएमा तपाईँको base area plus CSA plus upper surface area हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि, बेसमा कुन सेपको फिगर छ त? बेसमा तपाईँले यहाँ हेर्दै हुनुहुन्छ नि, हो त्यो कुन आकारमा छ त? त्यो चाहिँ सर्कल आकारमा हो नि, सर्कल आकार छ नि त। सर्कल हो भने त्यसो भए हामीले यहाँ के लेखेको छ? बेस एरिया, र बेसमा सर्कल छ, त्यसको मतलब हामीले चाहिँ सर्कलको एरिया निकाल्नु पर्यो। सर्कलको एरिया मैले लेखेँ पाई आर स्क्वायर. सिएसए त यो बिचको, सिएसए यो बिचको हामीले रटेको छौँ, मेमोराइज गरेको छौँ, 2 पाई आर एच हुन्छ। र upper surface area, upper surface area भन्नाले सबभन्दा माथिको सतहको एरिया, सबभन्दा माथि सर्फेसको एरिया, सबभन्दा माथिमा कुन सेपको तपाईँ फिगर हेर्दै हुनुहुन्छ भन्नुहोस् त मलाई। तपाईँले चाहिँ सबभन्दा माथि कुन सेपको फिगर हेर्दै हुनुहुन्छ? तपाईँले चाहिँ भन्नुहुन्छ मलाई सर्कल हेर्दैछु त म, त्यसो भए सर्कलको एरिया निकालिदिउँ पाई आर स्क्वायर. बुझ्नुभयो नि? हो, यही नै हो हाम्रो आन्सर, यही नै आन्सर हो। अब यदि तपाईँ चाहनुहुन्छ भने पाई आर स्क्वायरलाई एड गरिदिउँ होइन, एड गरेपछि कति हुन्छ भन्दाखेरि टू पाई आर स्क्वायर, अनि यहाँ टू पाई आर एच पहिलादेखि नै छ। अब यहाँ हामीले कमन लिन सक्छौँ होइन, टू पाई आर, र हाम्रो फाइनल एन्सर भनेको आर प्लस एच हुन्छ। बुझ्नुभयो नि है? यो टिएसओ हाम्रो निकाल्ने फर्मुला भइसक्यो। अब चाहिँ साथी ए नम्बर भइसक्यो। अब चाहिँ हामीले गर्ने बी नम्बर है। अब बी नम्बरमा क्वेसनमा के छ भन्दाखेरि हामी पढ्नु पर्यो, छिटो छिटो सघाउनु पर्यो। बी नम्बरमा छ find the cost of clothes in the tent at the rate of Rs 50 per square meter है। हो, रेट निकाल्ने क्वेसन आएको रहेछ, रेट निकाल्ने क्वेसन आएको रहेछ। बी नम्बरको सोल्युसन अब हेरौँ त, हेर्नुहोस् है, find the cost of clothes in the tent at the rate of Rs 50 per square meter। अब चाहिँ क्वेसन के दिएको छ भन्दाखेरि हामीले चाहिँ कस्ट निकाल्नु पर्यो, यो टेन्टको कस्ट निकाल्नु पर्यो। किनभने यहाँ क्वेसन दिएको छ क्लोथ्स, हामीले चाहिँ यो कपडाको पैसा निकाल्नु पर्यो जति पनि यसमा युज भएको छ। त्यसको मतलब जति ठाउँमा यो कपडा युज भएको छ त्यसको त हामीले के निकाल्नु पर्यो, कस्ट निकाल्नु पर्यो, हो कि होइन? अब त्यसो भए मैले तपाईँलाई के भनेको छु, जतिखेर तपाईँहरू चाहिँ कस्ट भन्छ होइन, कस्ट अफ क्लोथ्स अथवा कस्ट अफ कलरिङ होइन, हामीले के बुझ्नु पर्यो भन्दाखेरि जसको हामी कस्ट निकाल्ने बेला छौँ नि त्यो कुराको चाहिँ पहिला चाहिँ हामीले एरिया निकाल्नु पर्यो होइन। अब यहाँ क्लोथ भनेको छ त पहिला यो कुरा बुझ्नु, यो क्लोथ कहाँ कहाँनिर युज भएको छ, कुन कुन सर्फेसमा युज भएको छ र त्यो सर्फेसको हामीले एरिया निकाल्नु पर्यो र त्यसपछि कस्ट निकाल्नु पर्यो। यहाँ सुन्नु है, स्टेप वानमा नि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो फर इक्जाम्पल यहाँ क्लोथको होइन, CLOTHE, क्लोथको यहाँ कस्ट भनेको छ नि। अब क्लोथ कहाँनिर युज भएको छ त, कुन कुन ठाउँमा युज भएको छ होइन, त्यो सबै सर्फेसको हामीले के निकाल्नु पर्यो, एरिया निकाल्नु पर्यो, एरिया निकाल्नु, सर्फेसको एरिया निकाल्नु पर्यो। अब चाहिँ एउटा कुरा मलाई भन्नु त, यो कहाँ कहाँनिर यो कपडा युज भएको छ, क्लोथ कहाँनिर युज भएको छ? क्लोथ त सबै ठाउँमा युज भएको छ, क्लोथ त सबै ठाउँमा युज भएको छ। त्यसो भए सबै ठाउँको एरिया निकाल्नु पर्यो र सबै ठाउँको एरिया निकाल्नुको मतलब के हो, टोटल सर्फेस एरिया निकाल्नु। त्यसो भए पहिला चाहिँ हामीले के निकाल्नु पर्यो, टोटल सर्फेस एरिया निकाल्नु पर्यो। किनभने यहाँ हेर्नुहोस् त, हामीले चाहिँ कस्ट कुन आधारमा रेट कुन आधारमा दिएको छ, रेट चाहिँ तपाईँको एरियाको आधारमा दिएको छ नि, हो त्यही भएर हामीले पहिला चाहिँ सबै सर्फेसको एरिया निकाल्छौँ। र किनभने क्लोथ सबै ठाउँमा युज भएको छ नि, त्यसको कारणले हामीले चाहिँ सबै ठाउँको एरिया निकाल्नु पर्यो र सबै ठाउँको एरियाको मतलबै के हुन्छ, टोटल सर्फेस एरिया। त्यसो भए हामीले चाहिँ के निकाल्नु पर्यो, टिएसए निकाल्नु पर्यो। अब यहाँ चाहिँ हेर्नुहोस् है, टिएसए। अब यो क्वेसनको लागि टिएसए के हुन्छ त, यो क्वेसनको लागि टिएसए के हुन्छ त, धेरै इजी छ। टिएसए भनेको के हो, तपाईँको बेस एरिया होइन, टिएसए भनेको base area plus CSA plus upper surface area होइन, अप्पर सर्फेस एरिया। टिएसए भनेको तपाईँको base area plus CSA plus upper surface area, upper surface area होइन। अब यहाँ हेर्नुहोस् है, टिएसए को त यही फर्मुला हो होइन। टिएसए को त हाम्रो यहाँ यो फर्मुला भनेको सबै फिगरको लागि भ्यालिड हुन्छ, यो फर्मुला भनेको सबै फिगरको लागि भ्यालिड हुन्छ है। टिएसए भनेको base area plus CSA plus upper surface area, अहिले मैले भर्खरै भनेको थिएँ नि त। अब यहाँ हेर्नुहोस् है, बेस एरिया, बेस एरियाको मतलब के हुन्छ, बेसमा युज भएको जुन फिगर छ नि, जुन तपाईँ यहाँ फिगर हेर्दै हुनुहुन्छ नि, हो त्यो फिगरको चाहिँ एरिया। त्यसो भए यहाँ बेस कस्तो छ त, बेस कुन सेपमा छ त, सर्कल सेपमा छ होइन। त्यसो भए यही सर्कलको हामीले एरिया निकाल्नु पर्यो र यो सर्कलको एरिया कति हो त, पाई आर स्क्वायर। अब सिएसए हेर्नु त, सिएसए भनेको यो सिलिन्डरको यो बिचको भाग हो नि त, बिचको भाग। अब सिएसए सिलिन्डरको फर्मुला के हुन्छ, टू पाई आर एच। यहाँ हेर्नुहोस् है, यो भनेको सिएसए हो, यो जुन हाम्रो सिलिन्डरको बिचको भाग छ नि त्यो भनेको सिएसए हो यो फिगरको लागि होइन। र सिएसए को फर्मुला के हुन्छ सिलिन्डरको, टू पाई आर एच हुने भयो। र upper surface area, upper surface area भनेको यहाँ हेर्नु है, यो मुनि भइहाल्यो सबभन्दा बेस होइन, र यो बिचको भइहाल्यो सिलिन्डरको जुन हाम्रो सिएसए भन्छौँ होइन, बिचलाई हामी के भन्छौँ, सिएसए भन्छौँ। र सिएसए भन्दा पनि जुन माथि हुन्छ नि, सबभन्दा माथिल्लो होइन, हो त्यसलाई हामी भन्छौँ अप्पर सर्फेस एरिया। र अप्पर सर्फेस कुन सेपमा फिगर छ भन्नुहोस् त? यो जुन अप्पर सर्फेस छ नि, कुन सेपमा फिगर छ? कोन जस्तो छ होइन। त्यसो भए यो कोनको एरिया निकाल्नु पर्यो। के निकाल्नु पर्यो? कोनको एरिया निकाल्नु पर्यो। र कोनको यो जुन हामी यो भाग छ नि, यो कोनको यो भागलाई हामी के भन्छौँ? सिएसए अफ कोन। र सिएसए अफ कोन भनेको के हो? पाई आरएल, पाई आरएल। यहाँ हेर्नुहोस् है, यो फिगरमा सबभन्दा मुनिको तपाईँको एरिया के भइहाल्यो, जसलाई हामी बेस भन्छौँ, पाई आर स्क्वायर। र बिचको, यो बिचको हामी के भन्छौँ? सिएसए भन्छौँ, जसको कारणले 2 पाई आरएच मैले लेखेँ। र यो पार्ट भनेको तपाईँको, यो पार्ट भनेको कोनको के भन्छौँ हामी? सिएसए भन्छौँ। यो पार्ट भनेको, यो फिगर सम्झनुहोस् त तपाईँहरू, यो फिगर सम्झनुहोस् त, यो भनेको सर्कल थियो होइन। र यो पार्ट भनेको के हो त? सिएसए कोन हो नि त, सिएसए कोन। त्यही भएर मैले पाई आरएल लेखेँ। अब तपाईँहरूले एउटा कन्फ्युजन हुनसक्छ, तपाईँले यो किन लिनु भएन? हामीले यो लिन पाउँदैन है, यो लिन हामी यो ठाउँमा पाइँदैन, किनभने यो फिगर, यो जुन सर्कल छ नि, यो त छोपिएको छ नि त, यो भाग मात्रै आएको छ। जब हामी घर बनाउँछौँ कोनको त्यो कपडालाई युज गरेर, यो फिगर त हुँदैन नि, यो फिगर त हुँदैन। हामीले यहाँ भनेको छ जुन जुन ठाउँमा हामीलाई त्यो क्लोथ युज भएको छ नि, त्यो ठाउँको हामीले एरिया निकाल्नु पर्यो। र यो ठाउँमा क्लोथ युज भएकै छैन होइन, माथिबाट टुप्पो जस्तो हुन्छ, यो त सर्कल जस्ट हामीले त्यही भएर मैले यो डट डट लेखेको छु, किनभने यो ठाउँमा कपडा युज भएको छैन है। त्यो तपाईँ यदि थ्री डी इमेज यदि तपाईँले इमेजिन गर्नुहुन्छ भने यो टाइपको फिगर हुन्छ होइन, यो टाइपको फिगर हुन्छ। अनि माथिको मात्रै, कोनको त माथिको मात्रै भाग आयो नि त, र यो भागले के भन्छ? सिएसए अफ कोन। त्यही भएर मैले लेखेँ pi RL. So upper surface area कस्तो छ त? कोनको मात्रै माथि, कोनको माथिल्लो सर्फेस छ मात्रै, र कोनको माथिल्लो सर्फेसलाई के भन्छ? सिएसए अफ कोन। र सिएसए अफ कोन फिगर के भइहाल्यो? फर्मुला पाई आरएल भइहाल्यो होइन। अब यहाँ हेर्नुहोस् है, यो फर्मुला त भयो पाई आर स्क्वायर, यहाँको लागि 2 पाई एच। र यसमा एउटा कुरा मिस्टेक छ, एउटा कुरा के मिस्टेक छ मैले फर्मुला बनाएको भने हो, यो पाई आर स्क्वायर हुन्छ र यो पाई आर स्क्वायर जुन मैले लिएको छु नि, बेस जुन यहाँ छ नि, बेसको area, base area pi r square जुन मैले लिएको छु यहाँ, के म लिन पाउँछु? के म लेख्न पाउँछु? हो। अब के यहाँ बुझ्नुपर्ने कुरा हो नि, मैले एरिया निकाल्दैछु त्यो सर्फेसेसको जुन सर्फेसेसमा चाहिँ क्लोथ युज भएको छ। के बेसमा क्लोथ युज भएको हुन्छ? के बेसमा टेन्टको घर बनाउँदाखेरि के हामी मुनि यसरी जुन हाम्रो बेस हुन्छ नि, त्यो बेसमा के क्लोथ युज भएको हुन्छ? युज भएको हुँदैन साथीहरू। जो कहिले पनि बेसमा क्लोथ युज भएको हुँदैन। त्यही भएर हामी यो एरिया लिन पाइँदैन, यो एरिया लिन पाइँदैन, हामी लिन सक्दैनौँ। यहाँ सुन है, हामीले चाहिँ यहाँ बेसको एरियाको ठाउँमा त्यो पाई आर स्क्वायर जुन भन्छौँ नि, हो त्यो हामीले लिन पाउँदैनौँ। किन लिन पाउँदैन भन्दाखेरि बेसमा क्लोथ युज भएकै छैन, बेसमा क्लोथ युज भएकै छैन। त्यही भएर 2 पाई आरएच मात्रै लिन्छौँ। 2 पाई आरएच किन मैले लिएँ? किनभने सिएसएमा तपाईँको चाहिँ क्लोथ युज भएको छ। र पाई आरएल मैले किन लिएको छु? किनभने पाई आरएल, जुन पाई आरएल यो सर्फेस हो नि त, पाई आरएल, पाई आरएल भनेको यो सर्फेस हो, किनभने यो सर्फेसमा क्लोथ युज भएको थियो, त्यही भएर मैले पाई आरएल लिएको छु। अब चाहिँ हामीले टिएसए निकाल्नु पर्ने हुन्छ होइन। 2 पाई भनेको 22 divide by 7, are भनेको तपाईँको 4 र हाइट भनेको तपाईँको 8 हो। यो एच भनेको height of cylinder plus pi RL 22 by 7 multiply by 4। अब यहाँ हेर्नुहोस् है, यहाँनिर हामीले के काम लाग्छ भन्दाखेरि स्लान्ट हाइट, यो एल भनेको slant height of cone, slant height हामीलाई दिएको छ, दिएको छैन। त्यसो भए हामीले के निकाल्नु पर्यो? एल निकाल्नु पर्यो। एल निकाल्नलाई हामीले के गर्नुपर्छ भन्दाखेरि फर्मुला होइन, L square equal to R square plus H square. र एल भनेको हाम्रो आर कति हो? 4को स्क्वायर प्लस एच भनेको हाइट अफ कोन यहाँ लिनु पऱ्यो होइन। हाइट अफ कोन भनेको तपाईँको 3 होइन, 3 स्क्वायर। त्यसो भए एल इक्वल टु तपाईँको आउँछ 5 होइन, रुट अन्डर गर्नुभयो भने यहाँ तपाईँको 5 सिएम हुने भयो, सरी 5 मिटर, 5 मिटर आउने भयो होइन। अब हामीले 5 लेख्नु पऱ्यो र यसको एन्सर भनेको तपाईँको 22 बाई 7 कमन लिइहाल्छौँ होइन, 2 मल्टिप्लाई बाई 4, यहाँ भनेको तपाईँको कति आउने भयो? 22 by 7, 2 multiply by 4 multiply by 8, plus 4 multiply by 5, 4 दुनी 8, 8 8 64 plus 5 5 20। यो भनेको तपाईँको 84 भइहाल्यो हैन। 7 1 जा 7, 7 2 जा 40, 12, 12 इन्टु 12 भनेको 2 2 जा 4, 2 2 जा 4, 4 2 6, 2 1 2, 264 cm square, sorry metre छैन, मिटर स्क्वायर तपाईँको एन्सर आउने भयो। सो हाम्रो टिएसए कति हुने भयो त? 264 मिटर स्क्वायर हाम्रो सिएसए भयो। अब चाहिँ हामीले कस्ट निकाल्नु पर्यो। सो कस्ट निकाल्दाखेरि तपाईँको कस्टको फर्मुला के हुन्छ भन्नुहोस् त? अब कस्ट निकाल्दाखेरि पहिला चाहिँ यहाँ रेट लेख्नु पर्यो। रेट के दिएको छ भन्दाखेरि RS 50 per square meter हैन, पर स्क्वायर मिटर भन्नुको अर्थ 1 मिटर स्क्वायर। यहाँ लेख्नु पर्यो तपाईँले चाहिँ cost of 1 meter square equal to RS 50 हैन। त्यसपछि cost of 264 meter square, 264 meter square equal to 26 RS 50 र यहाँ भनेको RS 264 into 50 हैन। र यो भनेको तपाईँको 264 इन्टु 50 भनेको तपाईँको कति आउने भन्दाखेरि नि 1320 अनि 0 RS यति आउने भयो। यहाँ हेर्नुहोस् है, RS 13200 हाम्रो फाइनल आन्सर हुन्छ टोटल कस्ट अफ क्लोथ्स है। अब सिम्पली धेरै नै इजी छ, सिम्पल यो कुरा यादै गरिहाल्नु होइन, किनभने लजिक पनि छ यो कुरामा। सो याद गर्न पनि मेमोराइज गर्न मतलब धेरै हार्ड हुँदैन है। हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि, जतिखेर पनि हामीले जहिले पनि यदि हामीलाई क्वेसनमा कस्ट अफ क्लोथ निकाल्न आउँछ भने हामीले चाहिँ त्यो एरिया निकाल्नु पर्यो जुन एरियामा चाहिँ क्लोथ मात्रै युज भएको हुन्छ, त्यो एरिया मात्रैलाई हामी एड गर्दैनौँ। जुन जुन एरियामा नि, जुन जुन ठाउँमा हामीले चाहिँ, जुन जुन ठाउँमा चाहिँ हामीले क्लोथ युज गरेको छौँ नि, हो त्यो ठाउँको चाहिँ हामीले के गर्नु पर्यो, एरिया निकाल्नु पर्यो। अब भन्नुहोस् त कि हामीले यो बेसमा क्लोथ युज गरेको छौँ, गरेकै छैनौँ होइन। त्यही भएर मैले चाहिँ बेस एरिया मैले लिएको छुइनँ। 2 पाई आरएच, 2 पाई आरएच मैले किन लिएको छु? किनभने 2 पाई आरएचमा क्लोथ युज भएको छ। र पाई आरएलमा म किन लिएको छु? पाई आरएललाई मैले किन सर्फेसमा यसलाई लिएको छु भन्दाखेरि नि, किनभने यो सर्फेसमा क्लोथ युज भएको हुन्छ र यो सर्फेसको एरिया निकाल्ने फर्मुला के हो? पाई आरएल हो। यो सर्फेस बिचको सर्फेसमा क्लोथ युज भएको थियो, त्यसकै कारण यो क्लोथको मैले एरिया लिनु पर्यो र यो बिचको भागको एरिया निकाल्ने फर्मुला के हुन्छ त? 2 पाई आरएच हुन्छ। बुझ्नु भएन साथीहरू? यस्तै तपाईँको यो एसईमा लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो एसईको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यहाँ सुन्नुहोस्, म एउटा कुरा के भन्छु भन्दाखेरि धेरै प्र्याक्टिस पनि गर्नु पर्दैन, तर एउटा प्र्याक्टिस मात्रै गरे पनि त्यसको पुरै कन्सेप्ट बुझ्नु पर्यो। किनभने यदि तपाईँहरूले पुरा कन्सेप्ट आउँछ भने, यदि तपाईँलाई फुल कन्सेप्ट छ कुनै पनि हिसाबको लागि, यदि राम्रोसँग तपाईँ बुझ्नु भएको छ भने नि, तपाईँ हजारवटा क्वेसन प्र्याक्टिस गर्नु पर्दैन। धेरै विद्यार्थी के हुन्छ, धेरै नै प्र्याक्टिस गर्छ अनि पनि एक्जाम बिगार्छ। तर तपाईँ 5वटा क्वेसन मात्रै प्र्याक्टिस गर्नु, तर सबै कन्सेप्ट यदि तपाईँलाई आउँछ भने तपाईँको एक्जाम 100% राम्रो जान्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है।